स्लोप्चन पोडकास्ट सिजन 2 को पहिलो श्रृङ्खलामा दिपेशजीलाई स्वागत छ।
धन्यवाद। दोस्रो सिजनमा आउने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धन्यवाद।
सँगैको यात्रा र यो पनि फेरि पहिलो, त्यो बेलाको पहिलो सम्झौँ न त।
तपाईँको प्रगति उन्नति त कहाँ म्यासिभली बढिरहेछ नि, कहाँ घरि केमा हामी कहाँबाट जोडेको पहिला उसबाट आवर जेनेरेसनबाट होला सायद, त्यसबाट
हामी होइन सोमा भन्दाखेरि पनि हामी भनौँ न काठमाडौँ आइसके पछाडि गरेको यात्रामा जाउँ न, फर्केर हेरौँ न एकचोटि के हुँदो रहेछ।
मित्रताको कुरा मात्रै गर्नुभयो। त्यो त डबकादेखि यहाँसम्मको यात्रा त डेन्जरै छ नि त्यो बेला होइन। अब त्यो स्ट्रगल फेजको पनि एकदमै त्यो त स्टार्टिङ फेजमा हो नि त, त्यो हुन त अहिले पनि स्ट्रगल फेजै हो, तर पनि अहिले अलिकति आफू आफू व्यावसायिक तरिकाले कतै डिप्लोय भइरहेको छौँ। त्यो समयको पीडा त्यो छुट्टै खालको थियो, अहिलेको पीडा छुट्टै खालको छ, अहिलेको प्रगति पनि छुट्टै खालको छ होला। म बाहेकै तपाईँहरूको चाहिँ
म बाहेक तपाईँहरूको, तपाईँ त पैसा कमाइराख्नु भएको छ नि त भन्ने सुन्नमा आएको थियो, त्यही भएर पनि मैले यहाँनिर तपाईँलाई पोडकास्टमा बोलाएँ कि
ठिक छ। पैसा नेपालमा कमाउनुको लागि राम्रै तरिकाले काम गरेर कमाउँछु भनेर चाहिँ अलिक कमै सोच्दा नै ठिक हुन्छ होइन। दायाँ बायाँ गर्ने भनेको त्यो मेरो रगतमा छैन जस्तो लाग्छ कि कहिलेकाहीँ। अनि त्यो एउटा फर्ममा एउटै त्यो हुन्छ नि पोजिटिभ तरिकाले नै काम गर्नु खोजेर त खोज्ने म मान्छेलाई तपाईँले पैसा कमायो भनेर कसरी सोच्नुहुन्छ, त्यो आउट अफ ट्र्याक हो त्यो भनेको।
तपाईँ कृषि क्षेत्रतिर पनि राम्रै लागिराख्नु भएको देखिएको छु मैले।
लगानी चाहिँ राम्रै गरे हो, तर त्यो लगानीले चाहिँ वास्तवमा अहिले मलाई त्यो निल्नु कि ओकल्नु भइरहेछ क्या।
किन
अब त्यसको फिडब्याक भन्ने कुरा लगभग लगभग त्यस्तै भइरहेछ होइन।
अनि तत्कालीन आजको भोलि हुन्छ त फिडब्याक, अनि हामी त्यो सोच्नै गलत हो नि त फेरि।
त्यो अलमोस्ट मैले त्यो त मैले अलमोस्ट 2 years, 2.5 years भइसक्यो नि त लगानी गरेको। अनि 2.5 इयर्समा लगानी भएको कुरा चाहिँ मैले अलिक बढी बोट बिरुवा लगाएको छु।
तपाईँ के के गर्नु भएको छ भन्नु त?
प्लस कस्तो नाम चाहिँ ड्रागन फ्रुट भयो होइन, एभोकाडो भयो, त्यसपछि अब लिची, आँप, भुइँकटर होइन।
बोट बिरुवामा पनि नाम भन्नु न। यसको पनि यति वर्षबाट यति वर्षसम्म चाहिँ फल्न सुरु गर्छ भन्ने होला नि त।
खासमा मैले त्यो हुन्छ नि कमाउने खालको एक्सपेक्टेसन राखेर गरेको पनि होइन त्यो, किनकि त्यो मेरो बारी चाहिँ अलमोस्ट त्यो बाँझो भइसकेको थियो कि।
बाँझो थियो,
अब घरमा तल अब गाउँमा त कोकु र एकजना तिम्मा हुनुहुन्छ होइन, दुईजना, त्यो पनि अब कोकु भनेको 87 प्लसको, अनि तिम्मा भनेको पनि अराउन्ड 60को हो के। अनि त्यो भएको कारणले गर्दा बुढाबुढी हुनुहुन्छ, अनि त्यो केही पनि अब के गर्नुहुन्छ बुढाबुढीमा चाहिँ, त्यो खाना पकाउने बस्ने बसोस् गरोस्, प्लस त्यहाँ बिरुवा लगाइदियो भने त्यो पानी बिरुवालाई पानी मात्रै लगाइदियो भने पनि होइन त्यो बिरुवा बढ्दै गर्छ। अब 8-10 वर्षपछि त्यसले एक खालको चाहिँ फिडब्याक दिन्छ भन्ने कुरा हो।
तर स्याहार पुगेन होला नि त।
तर अहिले स्याहारको लागि चाहिँ कस्तो भने मान्छेहरू लगाइरहेको छ, किनकि हलिसी मेरो भाइ बाबुआमा चाहिँ हलिसी बस्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ जस एक खालको थोरै पुग्नु त पुगिरहेको छ नै भनौँ अहिलेसम्म, त्यत्तिको चाहिँ पनि
तर बहुत स्याहार चाहिँ गर्नुपर्ने रहेछ, किनभने मैले पनि अब गरिराख्दाखेरि
हो। आमा हो त तपाईँको चाहिँ के भइरहेछ?
फल्न सुरु गरिसक्यो।
सुरु गऱ्यो? मेरो पनि सुरु चाहिँ गरेछ, तर त्यो I'm not satisfied क्या।
लगभग आगुङतिर भनौँ न राम्रै पैसा कमाइन्छ।
तपाईँको त ऊ कागती अनि माउरी पनि त तपाईँको राम्रो भइरहेछ नि।
कागती हो मेरो त। मौरी त म जन्मेको जति वर्ष भयो त्यति नै भइसक्यो होइन, त्यो त लामो समय छ।
त्यस्तो
तर अलिकति धेरै बढाउँ होइन, अब पेसा अँगालौँ होइन, अझ भनौँ भन्दाखेरि एउटा फार्म नै दर्ता गरेर गरौँ न भनेको चाहिँ भर्खरै हो। तर मौरी त लामो समय भइसक्यो।
तपाईँको राम्रो देखिरहेको थिएँ मैले सर।
अब हामी सङ्गीत क्षेत्रतिरै सुरु गरौँ होइन।
हुन्छ ठिक छ।
यहाँले लगभग सुरु गरेको त्यो अवस्था, त्यो क्षण, त्यो समय हामी पक्कै पनि हिँड्दै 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 होइन अनेक सङ्घर्ष गऱ्यौँ पनि कति सफलता भयो होला, कति भएन होला, कति हामीले सिक्नै पनि बाँकी छ, हामी सिक्दै पनि छौँ।
चक्रपति हिँड्यो होइन
युवाहरूको सङ्गीत क्षेत्रप्रति चाहिँ खतरै आकर्षण हो।
हो। त्यो चाहिँ कस्तो भने यो सङ्गीत क्षेत्र भनेको चाहिँ ग्ल्यामर फिल्ड हो। ग्ल्यामर फिल्डमा पनि अलिकति मान्छेहरू त अलिकति बढी नै एकदम अलिक चाँडै नै त्यो अट्र्याक्ट हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यसो हेर्दा राम्रो देखिन्छ, तर त्यो भित्रको इनर कुराहरू थाहा पाएको हुँदैन कि।
आकर्षणले मान्छेलाई के गर्दो रहेछ?
त्यही युवाहरूलाई चाहिँ बढीभन्दा बढी क्याच गर्ने, अनि कति युवाहरूको चाहिँ लाइफै त्यहाँ फ्रस्ट्रेट बनाइदिने कि। अनि फेरि कस्तो हुन्छ भने अहिलेको युवा हामी अब ठाउँमा बसेको युवाहरूले त थाहा छ उनीहरूलाई होइन, कतिसम्म स्पेस दिँदाखेरि थाहा हुन्छ, अनि कस्तो अडियन्स छान्दाखेरि थाहा हुन्छ होइन।
भन्ने कुराहरू थाहा हुन्छ ठाउँमा बसेकोलाई। र म्याक्स अब गाउँबाट आएको जो पिपलहरू हुन्छ नि युवाहरू, उहाँहरूलाई चाहिँ त्यो थाहा हुँदैन क्या। त्यही भएर ए सुगम सङ्गीतमा छिरेको हुन्छ, सुगम सङ्गीतमा, क्लासिकल सङ्गीतमा छिरेको हुन्छ।
त्यसो सङ्गीतलाई क्यासमा ढाल्नको लागि चाहिँ कतिको सजिलो छ, सहज छैन, के लाग्यो तपाईँको अनुभवले?
सङ्गीतलाई भन्नुभयो, सङ्गीतलाई क्यासमा ढाल्न होइन, यो कस्तो भने
त्यसो आर्थिक पनि हुनु पर्यो होला नि त होइन? आज सङ्गीत क्षेत्रमा दौडिराख्दाखेरि भोलि आर्थिक चाहिँ मजबुत भएन भने त भोलि टिक्न नि नसक्ला नि त।
हो यो आर्थिक पक्षमा चाहिँ हाम्रो अब एउटा चाहिँ कस्तो भने त्यसको त्यो स्कोपै सानो भएको कारणले गर्दा पनि कम छ कि, नगरेको होइन, केही मान्छेले गरेछ, तर त्यो चाहिँ कस्तो भने 100मा एक दुईले गरेको हो कि, 100मा एक दुई मात्र त भनेर हुन्न। अझ हाम्रो तपाईँलाई थाहा छ हाम्रो खोटाङ भनेको त एकदमै त्यो सङ्गीतको फर्टाइल त्यो होइन लाइन हो, त्यहाँ एकदमै बढी छ हाम्रो खोटाङमा। खोटाङ छ सर।
प्रत्येक घरमा एक एकजना त गाएको होला के होइन, रेकर्ड गीत रेकर्ड नगरे पनि के।
अब ठिक हो सर। अब अहिले आफै सोच्नु तपाईँ खोटाङबाट आएको मान्छे भने तपाईँले को चिन्नुहुन्छ? एउटा राइस पल्ला हो अलिकति होइन बाहिर आएको, अनि मेलिना पनि भन्छ, मेलिना अब पहिला नै अब उनीहरूको इन्डियातिर कता कता होइन तराई हुँदै आयो।
दार्जिलिङ।
सुगम दाई पनि त्यही हो, कोहीले उनीहरूको बाजेको पालादेखि नै तराईतिर बसेको मान्छे हो, नत्र भने खोटाङको को छ त अहिलेसम्म अलिकति फ्रन्ट लाइनमा आएको मान्छे आएको छ। जस एउटा तपाईँले भने होइन अलिकति कम्युनिटी टाइपले मात्र उहाँहरूले स्पेस पाउनु भएको छ कि, फ्रन्ट लाइनमा आउनु सक्नु भएको छैन नि। त्यही भएर कति मान्छेको त्यो लाइफ चाहिँ त्यहाँ फ्रस्ट्रेट भइरहेको छ कि। त्यसो हुँदाखेरि त्यो अलिकति क्यापिटलाइज चाहिँ होइन यो क्षेत्रमा म हुनु खोज्छु, म इन्भेस्ट गर्छु भनेर सोच्ने मान्छेले चाहिँ त्यति धेरै आश नगर्दा हुन्छ। म चाहिँ आजकल के भनेर सुझाव गर्छु भने युवाहरूलाई चाहिँ, म आफै पनि सर
त्यो बेलाको इनर्जी छैन नि अहिले दिपेश राईमा।
अनेस्ट छैन सर हो भने पहिलाकै सर तपाईँलाई थाहा छ नि होइन, म 11 बजीदेखि बेलुका 6-7 बजीसम्म क्लासमा हुन्थेँ, तपाईँलाई थाहा छ नि माथि नारायणमा होइन डक्टर सरकोमा। अहिले म म्युजिकमा त्यो तरिका डिप्लोय हुन्न कि होइन, कति ठाउँमा कमाउनुपर्छ कहिलेकाहीँ त्यही त हो नि, अब कुरा आइरहेको छ नि त क्यापिटलकै कुरा, क्यापिटल चाहियो नि त, पुँजी चाहियो नि त।
किन, के चिजले चाहिँ ब्याक गरायो?
यो ठाउँबाट पुँजी आउँदैन भने चाहिँ यो ठाउँमा किन धेरै टाइम इन्भेस्ट गर्ने? र अहिले मैले भन्नु खोजेको युवाहरूलाई यो ठाउँमा चाहिँ धेरै स्पेस नलिई भनेको कारण मैले त्यो पनि हो क्या सर। कस्तो भने युवाहरूले चाहिँ यसलाई चाहिँ अब पार्ट अफ जब जस्तो गरेर बस होइन, यो उसमै चाहिँ म 100% यहीँ गर्छु भनेर बस्यो भने चाहिँ त्यो मान्छे फ्रस्ट्रेट हुन्छ क्या। मैले चाहिँ अब काचा कुचुक यता त्यता होइन कहिलेकाहीँ इक्जाम
तपाईँ त यही क्षेत्रमा लाइफ बिताउनको लागि रेडी हुनुहुन्थ्यो नि त त्यो बेला हेर्दाखेरि, त्यो बेलाको जोस जाँगर, त्यो बेला तपाईँको इच्छा शक्ति होइन, यति समय तपाईँ खट्नुभयो।
त्यो हो सर, त्यो हो त्यो हो सर। त्योसँगै मैले आजकल मलाई अलिक गिल्टी फिल नहुने भनेको चाहिँ त्योसँगै मैले इक्जाम चाहिँ बेला बेला गरेर दिन्थेँ कि कलेजमा, त्यो भएको कारणले मेरो डकुमेन्ट पनि भएको कारणले कतै कता अप्लाई गर्नु पऱ्यो भने म चाहिँ टाप हान्नु पनि सक्छु है भन्ने खालको खालको पनि छ क्या होइन।
मैले त्यो कुरा गर्न पाइँदैन, अहिले पो बुद्धि आइरहेको छ क्या मलाई।
हो क्या सर। अनि मलाई चाहिँ त्यो अहिले के छ भने इक्जाम चाहिँ दिएको कहिलेकाहीँ गएर दिएकोमा मलाई फाइदा भइरहेछ भन्ने कुरा चाहिँ मलाई यो कुरा मात्र लाग्छ कि, नत्र भने मैले इक्जाम पनि नदिएर म जस्तो मान्छे नि सर म्याक्सिमम् धेरै मान्छे छ कि त्यसले चाहिँ इक्जाम नदिकन बसेको छ क्या, अनि उनीहरूले चाहिँ आफ्नो भविष्य डाउनलोड गरिरहेको छ क्या होइन। कमसेकम मैले जो अहिले मेरो स्टुडेन्टहरू छ, गिटारको स्टुडेन्टहरू होइन, भोकलको पनि स्टुडेन्टहरूलाई चाहिँ मैले के भन्छु भने नछोड के, पढ्नु चाहिँ नछोड, इक्जाम they होइन। इक्जाम दिइसकेपछि अब जे जस्तो पनि रिजल्ट आउँछ, त्यसले गर्दा पछि बाटो खुलिन सक्छ है भनेर म भनिरहेको हुन्छु कि बच्चाहरू चाहिँ अहिले कस्तो भने म जस्तो के होइन, म विदेशै जा सर, म विदेशै जान्छु भनेर चाहिँ म भन्न सक्दिनँ सर होइन, तर कस्तो भने अप्सन चाहिँ आउँछ क्या।
त्यसो भए दिपेश राई विदेशै जाने हो त अन्तिम उपाय विकल्पमा हेर्दाखेरि?
त्यही भएर म अहिलेको बच्चाहरूलाई भनेको चाहिँ पार्ट टाइम जस्तो हेर, यो ठाउँमा तेरो पढाइलाई फोकस गर, तैँले जे आफू पढाइछस् त्यो काम चाहिँ तैँले होइन गर्नु पाइनस् भने त ब्याक हुन्छस् के। मैले अब मैले लिट्रेचर इङ्ग्लिस पढेँ होइन, पोलिटिकल साइन्स पढेँ, त्यो त्यति हेर्दाखेरि काम देखिँदैन होइन, तर पनि डकुमेन्ट त भयो नि यार, कति जानु पऱ्यो भने यो पढाइ चाहिँ यसको म कुनै उसबाट चाहिँ होइन म अप्लाई गर्छु है भन्दा त स्पेस त हुने रहेछ नि त। मैले भर्खर भर्खर बुझिरहेको छु कि यो कुरा पनि छ। त्यही भएर यो पडकास्ट हेरिसकेपछि चाहिँ मान्छेहरूले चाहिँ दिपेश पनि भाग्नु लाग्यो होइन, नेपालमा के गर्नु नसकेर भन्ने फिल हुन्छ होला। हो त नि, भाग्ने अनि आफ्नो त्यो सेफ ल्यान्डिङ सेफ साइड छैन भने के खानु बस्ने सर? त्यो सरी फर अफ वर्ड होइन, हो कि आफू चाहिँ फर्स्टमा चाहिँ सेफ साइड हुनुपर्ने रहेछ क्या सर।
हो ठिक छ।
मलाई मेरो दाइले सर जहिले भन्ने गर्नुहुन्थ्यो कि सेफ साइड सेफ ल्यान्ड।
त्यो बेला दाइले भनेको कुरा मान्नुभएको भए त यो अवस्था बोल्नै पर्दैन नि तपाईँलाई, तर यो ठाउँ त पाउनुहुन्न थियो नि।
अहिले त म सर कहाँ हुन्थ्यो नि, हो यो ठाउँ पाउँथेन होला सर।
तपाईँ सङ्गीत क्षेत्रमा यदि यात्रा नगरेको भए आज तपाईँहरू मेरो भेटै हुँदैन थियो।
त्यो त हो अलि
अनि तपाईँले यो कुरालाई चाहिँ युवाहरूलाई त फ्रस्ट्रेसनमा पुऱ्याइदिने तपाईँ जतिको मान्छेले,
होइन सर, म होइन मान्छे धेरै युवाले के पनि सिक्नुपर्ने, मेरो लाइफ हेरेर पनि सिक्नु पऱ्यो कि सर होइन।
तर विकल्प राखेर काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सिक्नुपर्छ भन्ने एउटा म्यासेज चाहिँ हो।
हो होइन, मैले चाहिँ फेरि मेरो उसमै नै हेरेर मेरो प्रगतिसँग होइन, मेरो चाहिँ त्यो दुर्गतिसँग सिक्नु पऱ्यो भन्छु कि सर। किनकि मैले यति धेरै नेपालमा टाइम त्यो स्पेन्ड गरेँ नि, हुन त म जति रमाइलो गरेर बसेको पनि छैन नेपालमा, कलाकारी क्षेत्र तपाईँलाई पनि थाहा छ, त्यो रमाइलो त रमाइलो छ,
हामीले चाहिँ के गरिरहेछौँ त?
तर सर यो अनेस्ट होइन, यो ठाउँमा मात्र आफूलाई चाहिँ आफूलाई टिप्पाइ गर्छु भनेर सोच्नु भनेको चाहिँ एक खालको जानी जानी ब्याक हुनु हो।
तर हामीले गर्ने तरिका जानेन होला क्या दिपेशजी।
त्यो पनि हो, त्यो पनि हो,
हामीले त्यो हाम्रो कस्तो भयो भन्दा तर प्लेटफर्म पनि कम थियो होइन। अहिले पछिल्लो हेर्ने भने त टिकटकदेखि लिएर अनेक थरी आए, त्यो बेला त थिएन पनि होइन। हामी सुरुवात गर्ने बेला हामी त एक भोकल के हो थाहा छैन, ए गर सारे गाउँमा त गऱ्यौँ।
त्यो पनि
तर हामीले सही तरिकाले प्रयोग नगर्दाखेरि चाहिँ हामी अलिकति फ्रस्ट्रेसन जस्तो देखिने मात्र होला। तर हामी पछि त हटेको छैनौँ, आफ्नो फिल्ममा एउटा गीत दुईवटा गीत होइन गरि त रहेछौँ होला नि त।
यो कुरामा सर हामी जो गाउँबाट आएको हुन्छौँ नि, गाउँबाट आएको मान्छेहरू चाहिँ अडियन्स चिन्दैन रहेछ क्या सर। अडियन्स चाहिँ कस्तो भने गाउँबाट आएको मान्छे पनि यति चाँडो त्यो मान्छे सहरिया भइसकेको हुन्छ होइन। हामी चाहिँ अझ गीत बनाउँदा टार्गेट कसलाई गर्छौँ? गाउँको मान्छेलाई, त्यही अलिकति सोझो साझो मान्छेलाई टार्गेट गर्छौँ क्या। तर त्यो मान्छेले सुनेर त हाम्रो गीत त हिट हुने होइन रहेछ नि त होइन। अहिले त त्यस्तै युवाहरूलाई चाहिँ त्यो टार्गेट गरेर गीत बनायो भने त्यो मान्छे ठाउँको ठाउँ हिट हो क्या सर।
तर जीवन्त त हुँदैन नि त दिपेशजी फेरि।
सर अहिले जीवन त तपाईँको लाइफ जीवन त छ त सर, मेरो लाइफ जीवन त छ, त्यो लङ लास्टिङको छ छैन क्या। जे पनि फ्रन्ट लाइनमा चाहिँ राम्रो हुनु पऱ्यो र त्यसले दुर्गति पनि देखाउनु चाहिँ भएन होइन, दुर्गति दिने खालकै चाहिँ वे चाहिँ दिनु भएन। तर जो पनि फ्रन्ट लाइनमा आउनुको लागि त्यो तरिकाले गर्नु पऱ्यो कि नत्र भने एउटा ब्यान्डको बेसिस जस्तो हुन्छ कि। तपाईँलाई थाहा छ नि, बेसिस भनेको चाहिँ ब्यान्डको सबैभन्दा धेरै, म सकिहाल्छु सर होइन, ब्यान्डको सबैभन्दा त्यो हुन्छ नि वेट देखाउने भनेको चाहिँ बेसिस्ट हो क्या सर होइन। डुङ डुङसम्म देखाउँछ नि त्यसले छुट्टै खालको मजा देखाउँछ क्या। तर सबैभन्दा लाइफ झुर भनेको बेसिसको हो क्या सर, लाइफ त्यस्तो हुन्छ क्या। त्यही भएर जे पनि फ्रन्ट लाइनमा आउने काम गर्नु पऱ्यो। यो
तर एउटा चिज चाहिँ हामीले गल्ती पनि गरेका छौँ कहाँनिर थाहा छ, हामीले एउटै कुरालाई मात्र फोकस गरेनौँ क्या। हामी चाहिँ त्यता पनि त्यता पनि हामीले ल त्यसले गर्दाखेरि टाइम वेस्ट भएको छ।
त्यो पनि हो, ठिक हो सर,
तर हुन त काठमाडौँ बाँच्नको लागि हामीले अनेक नाटक चाहिँ गर्नुपर्दो रहेछ।
ठिक हो,
अन्त नाटक नगरेकै भए चाहिँ यो ठाउँसम्म हामी पुग्दै पुग्दैन थियो।
त्यो पनि हो, ठिक,
पहिला नै हामी झोला बोकेर कि गाउँतिर कि चाहिँ मलेसियातिर हो, तर अहिले पनि जाने सम्भावना चाहिँ छ, तर एजले दिँदैन हामीलाई।
त्यो पनि हो। तर त्यसले पनि सर
35 कट्न लाग्यो नि त।
छैन हौ, छ अझै 2-3 वर्ष।
तपाईँलाई मैले किन यो जोडेँ थाहा छ? बिहे चाहिँ कहिले गर्नुहुन्छ भनेर यही प्रश्न मेरो।
बिहे गर्नु चाहिँ मैले अघि अफलाइनमा पनि कुरा गरेँ तपाईँलाई होइन, यो जति एज अब आफ्टर गेटिङ 30 होइन, 25देखि नै के त्यो बिहे गर्ने आँट चाहिँ झन् घट्दै घट्दै आउने रहेछ कि। त्योभन्दा अगाडि के हुन्छ भने एउटा टिन त्यो ब्लड हुन्छ नि त एकदमै तातो होइन, त्यो गर्लफ्रेन्डहरूले रिस उठाउँदाखेरि पनि ए यसलाई बिहा गरिदिउँ कि के हो, यसले मलाई धेरै रिस उठाइरहेको छ भन्ने हुन्थ्यो क्या। त्यो रिस उठाउँछ त्यसलाई म बिहा गरिदिएपछि सबै सर्ट आउट हुन्छ जस्तो फिल हुन्थ्यो क्या। तर अहिले चाहिँ त्यो होइन रहेछ नि त भन्ने कुरा थाहा हुन्छ कि।
के रहेछ बा?
अब झन् आफ्टर गेटिङ म्यारिड हुन्छ नि, बिहे भइसकेपछि त समस्या त झनै खतरा आउँछ नि त। अब सिङ्गल लाइफ त म यस्तो बिन्दास छु भनेपछि म योभन्दा बिन्दास त हुन चाहन्न नि त, र सकिँदैन पनि के सर, किनकि त्यो अलिकति जिम्मेवारीको एउटा हुन्छ नि बोझ, त्यो हुन त दुईजनाले सहकार्य गर्दाखेरि त्यसलाई सहज पनि हुनसक्छ होला होइन।
बोझ सकिन्छ।
तर सर त्यो मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ जिम्मेवारीको बोझ एक खालको त्यो ग्रहण गर्नु भनेको पनि सहकार्य गरेर ग्रहण गर्दाखेरि पनि त्यो अलिकति प्रिपेयर भएर वेल प्रिपेयर गर्नुपर्छ भन्ने लाग्छ कि।
कहिले गर्नुहुन्छ त? 40 वर्षपछि?
त्यही भएर अहिले चाहिँ अलिकति त्यो खालको जोस आइरहेको छैन, हुनु पनि सक्छ है सर। म चाहिँ साँच्चै मैले अहिले चाहिँ नि के लाग्छ भने म चाहिँ एक खालको फ्यामिली पनि ऊ पनि छ होइन, अनि त्यस्तै भयो भने म गरिदिन्छु पनि जस्तो लाग्छ कि। अब किन के पर्खिने सर होइन होइन
घरबाट प्रश्न आउँदैन, दिपेश बिग्रियो, प्रेसर के प्रेसर
आमामामा सर यति यसपालि मलाई खासै आएको छैन, लास्ट इयर चाहिँ मलाई अलिकति बढी आएको थियो लास्ट इयर। अनि यसपालि पनि त्यस्तो तरिका होइन, फेरि मेरो घरको चाहिँ कस्तो भने त्यस्तो प्रेसर दिने खालको चाहिँ हुनुहुन्न कि मेरो बाबुआमा होइन। अब त्यो एजको भए पनि अलिअलि जस ठिकै बुझ्ने खालकै हुन्छ। अनि दाइहरू हजुर मेरो घर परिवार कसैले पनि त्यस्तो खालको प्रेसर चाहिँ गर्नुहुन्न, बरु मेरो घरको भन्दा बाहिरको मान्छेहरूले प्रेसर दिनुहुन्छ कि बिहे गर्नु भनेर।
होइन। त्यो त उहाँहरूको ठेक्का नै हो नि, घरमा त बाहिरको मान्छेको त ठेक्का नै हो।
अनि अहिले चाहिँ सर कस्तो हुन्छ भने होइन बिहे गर्नैपर्छ के हो सबै ठिकै छ, यसो हेर्दाखेरि मान्छेहरू हेर्दा पनि यसो कोही कोहीले यसो हुन्छ नि भाउ दिइराखेको देख्दाखेरि कि यो मान्छे पनि ठिकै छ है, यत्तिकोसम्मले भाउ दिइराख्यो भने यसले हुन्छ नि एक खालको स्पेस दियो भने त ठिक छ नि त यार, लाइफ चल्छ, म पनि एउटा स्पेस लिएर बस्नु पाउँछु, उसलाई पनि एउटा स्पेस दियो भने त लाइफ त इजिली रन हुने रहेछ नि जस्तो फिल चाहिँ हुन्छ।
ओहो
तर अझ पनि त्यो आँट चाहिँ मसँग 100% छैन र चाँडै आओस् भन्ने चाहना पनि। र तपाईँहरूलाई मैले बाटो चाहिँ फेरि पहिला नै खोलिदिएको पनि हो, किनकि अब पालो त हो, तर पालो कुरेर बस्नु भयो भने त अनि
होइन, तपाईँको नि पालो त होइन, पालो मिच्दाखेरि अलिकति भयानक स्थिति पनि आउन सक्छ भनेर त्यो हामी मिच्दैनौँ, हामी इमान्दारी त छौँ।
होइन होइन त्यो मैले चाहिँ तपाईँहरूलाई खुल्ला गर्दै हो त, मलाई सेरु बाउनी पनि गर्नु पर्दैन होइन, मलाई त्यो केही अन्यथा त्यो सोच्नु पर्दैन। म तपाईँहरूको बिहेमा बरु आएर खुल्ला भएर के नाचिदिनु पऱ्यो नाचिदिन्छु, गाइदिनु पऱ्यो भने गाइदिन्छु होइन, के गर्नु पऱ्यो त्यो गर्न रेडी हो। तर तपाईँहरूलाई खुल्ला हो बिहे गर्नुको लागि।
हस्, धन्यवाद, आज यतिको भनिदिनु भयो।
तपाईँलाई मैले तर बेला बेला भन्ने गरेको छु है, त्यो बर्थडे विसमा पनि तपाईँले मलाई यसो घुमाउरो तरिकाले दिइरहनुहुन्छ होइन, त्यहाँ पनि मैले तपाईँहरूको एन्सर रिप्लाई गरिरहेको हुन्छु, कमेन्ट ब्याक गरिरहेको हुन्छु, म्यासेजमा गरिरहेको हुन्छु होइन।
हुन त बिगारेको त हामी नरेन बाजेले नै हो हामीलाई, उहाँले ढिलो गर्नुभयो।
टुरिस्ट देख्यो हो नि, अनि टुरिस्टलाई बिहा गराउनु थोरै उ पऱ्यो यार हामीलाई होइन, पेल्दा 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 बल्ल बल्ल पेलेको यार दिन्छ हो।
ए हो, त्यो पनि हो। अहिले फेरि दिनुहुन्छ, केटा हो केटा हो दिनुहुन्छ,
तर अहिले टुरिस्टले जुन खालको हामीलाई एउटा होइन त्यो वे दिनुहुन्छ नि, उहाँले आफै म अलिक ब्याक परेँ भनेर कुरा गर्नुहुन्छ नि, त्यो कता कता हो क्या सर।
तर उहाँ लक्की हो नि फेरि।
लक्की लक्की कुन कुरा भनौँ, तर मलाई चाहिँ लक्की नै लाग्छ उहाँ। जतिखेर जति उहाँले जुन टाइममा बिहे गर्नुभयो त्यो समयमा उहाँले राम्रो व्यवस्थापन गरिसक्नु भएको थियो कि आफूलाई, आफ्नो लाइफलाई। अनि उहाँले बिहा गर्दा पनि राइट मान्छे छान्नु भएको, त्यही भएर उहाँको लाइफ ठिक छ।
त्यही माथि फेरि छोराछोरी पनि राइट बेलै जन्मेको है, ठ्याक ठ्याक होइन,
ठ्याक ठ्याक ठिक ठिक, चाहिने चाहिने नै जन्मे फेरि होइन।
ठ्याक्क छोरी छोरा है। अब पढाउन मात्र टेन्सन हो नि त, अब हुर्काउन मात्र टेन्सन हो।
तर होइन उहाँहरू अलिकति व्यवहारिक मान्छे हुनुहुन्छ कि, त्यही उहाँहरूको चाहिँ म राम्रै हुन्छ जस्तो लाग्छ।
त्यसो भए हामी अव्यवहारिक नै हो।
अनेस्टहरू म होइन, त्यो कस्तो भने मैले यो कुरामा चाहिँ के भन्नु गर्नु खोजेँ भने तपाईँ हामी होइन अलिक हामी छुट्टै खुल्ला टाइपको मान्छे छौँ कि, हामीलाई चाहिँ अलिक धेरै ठाउँमा हात हाल्छौँ कि, तपाईँ पनि त्यो धेरै ठाउँमा हात लाउनुहुन्छ, म पनि त्यही हो। ल तपाईँ
तर त्यो चिजलाई त आज बेसिक कुरा सिक्दाखेरि त हामी कुनै ठाउँमा अड्किएनौँ नि फेरि
मलाई एउटा मेरो हाम्रो गुरुले के साउन्ड इन्जिनियर हाम्रो मिन विश्व दाई होइन, अनि हाम्रो कुमार थापा दाईहरूले मलाई भन्ने गर्नुहुन्छ क्या, मैले तपाईँलाई थाहा छ नि मार्गीमा गिटार सिक्दाखेरि हार्मोनियम सिक्दाखेरि मेमसन सरले के मलाई भन्छ, त हेर भाइ त 1.5 वर्षसम्म न 1 वर्ष 1.5 वर्षसम्म त गिटार यहीँ सिक, त खतरा गिटार स्टुडियोमा बजाउने मान्छे हुन्छस् है भन्नुहुन्थ्यो कि। म किनकि म अलिक चाँडो लर्नर हो कि, म चाँडो सिक्छु कि। तर कस्तो भयो भने त्यो माया यो मारेर गीत बनाएको त होइन, यसो तपाईँहरूले रुचाइदिनु भयो होइन, ओहो भनेर पछाडिबाट ताली हानिदिनु थाल्नुभयो, म त ठुलो मान्छे भएँ कि। त्यसपछि त ए सङ्गीतकार यहाँ उयो अलिअलि सङ्गीतको होइन काम आउनु थाल्यो, सङ्गीत गर्नु थाल्यो। त्यसपछि त कहाँ त्यो मेन्टली डिस्ट्र्याक्ट त त्यहाँ भइदियो कि पैसासँग कन्भर्ट भयो क्या म। अब अलिअलि सङ्गीत गर्दा पैसा पनि आउने होइन, काम पनि देखिने, हामीलाई चाहिएको भने त्यही त हो नि। अनि सिक्नु छोडेर उता लाग्यो, सङ्गीतमा लाग्यो, सङ्गीतपछि के कता लाग्यो होइन, यता म्युजिक एरेन्जमा, भिडियो एडिटिङमा होइन, त्यो भिडियो खिच्नेमा, अनि त्यतिमा मात्र होइन ए डान्समा, मोडलिङमा, कता कता गयो सर। अनि त्यो पछि सबै ठाउँमा डिस्ट्र्याक्ट भइदियो कि। एउटै ल मैले अहिलेसम्म गिटार मात्र बजाएको थिएँ भने गिटारबाट चाहिँ तपाईँलाई थाहा छ नि राम्रो पैसा कमाउँछ मान्छेले, हो किन?
होइन। हामीले झन् त एउटा मात्र हामीले क्लियर गरेको भए आज त्यो ठाउँ
हो त्यो गरेँ भए मैले भन्नु खोजेको त्यही छ, मैले अहिलेसम्म गिटार मात्र मैले अगाडि गरेँ बढाएको थिएँ भने म राम्रो गिटारिस्ट भइसक्थेँ कि होइन। ड्रम मात्र गरेँ भए म राम्रो ड्रमर भइसक्थेँ, एरेन्ज मात्र गरेँ भए राम्रो एरेन्जर भइसक्थेँ कि। मैले भिडियो एडिटिङ गरेको 4-5 वर्ष भएन, 6 वर्ष अराउन्डै भइसक्यो होइन। खोइ त मैले गरेको त्यस्तो कहाँ छ। त्यही भएर जुन क्यापिटललाई एउटा क्यापिटल पोइन्ट बनाइसकेपछि त्यो क्यापिटलमा चाहिँ यस्तो तरिकाले हिँड्नुपर्ने रहेछ कि त्यो घोडाको लगाम तरिकाले। हामी चाहिँ के हुन्छ, यसो फुलबारी देख्यो भने त्यहाँनिर चाहिँ गएर गिटार हान्नु थालिन्छ होइन, अलिक पर गयो भने ज्याज छ भने त्यहाँ गएर ड्रम ठोक्नु थालिन्छ होइन। अनि यसो त्यो अलिकति बढी हामी चाहिँ डिस्ट्र्याक्ट हुने मान्छे क्या। तपाईँ पनि त्यो तपाईँ र मेरो कमजोरी भनेको थियो, तपाईँलाई पनि थाहा छ कमजोरी होइन, मेरो कमजोरी पनि त्यो हो, तपाईँको कमजोरी त्यो हो क्या, सेम हो सर।
सेम हो।
तर जस्तै तपाईँले मैले चाहिँ पढाइलाई अगाडि बढिराख्नु भएको छ त्यो एकदम राम्रो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नि पढाइ होइन, तपाईँले मेरो बुक पनि लिएर जानुभएको थियो म पढ्छु भन्ने कुराहरूमा मैले तपाईँलाई फोर्स पनि गरेँ, धेरै भयो नि त सर।
तर त्यो कोर्स मिल्दैन रहेछ नि।
मैले अनि यार मैले ब्याचलर नै 67, 68तिर सकेको होइन।
ओहो सर, अनि धेरै पहिला रहेछ त।
अनि म त सर
तपाईँ त बुढेसकालै लागिसक्यो रहेछ नि त खास त, यो भन्न मिल्दैन त।
यो यार यो चाहिँ यो भन्नु त नहुने हो होइन, तर अनेस्ट हो नि सर। मैले सर होइन मैले 15 वर्षमा एसएलसी पास गरेको कि सर। म चाहिँ कसरी गरेँ भने त्यो
सर तपाईँ र म सँगसँगै, म नि 15 वर्षमै होइन।
हो तपाईँले चाँडै गर्नु। म चाहिँ सर कस्तो भने सर, म पहिला गाउँमा लोथु नपढ्ने होइन, गोरु हो क्या सर म। अनि मलाई चाहिँ घरबाट चाहिँ गाईघाटमा लखेटिदियो होइन। अनि गाईघाटमा पढ्यो, बोर्डिङ पढ्यो 4सम्म, 4बाट एकैचोटि 7मा गएको क्या सर म सरकारी।
ए
अनि 2 क्लास त्यो टप्नु साथ त म त अनि होइन चाँडैसँग भइहाल्यो नि। अनि त्यसो भएर मेरो पढाइ चाहिँ अलिक चाँडो चाँडो सकिँदै गएको भयो होइन, जस सर्टिफिकेटको बाटोहरू भयो। अनि तपाईँलाई मैले पढाइको कुरामा जोडिराख्दाखेरि चाहिँ त्यही भएर तपाईँले कन्टिन्यू गर्नुभएको छ नि सर, त्यो ठिक हो। अब त्यो भएपछि तपाईँको डकुमेन्टहरू अब कतै अप्लाई गर्नु पऱ्यो भने हाम्रो नेपालले त सर कतिखेर हामीलाई खेद्छ थाहा हुँदैन क्या सर। हाम्रो नेपालको अवस्थाले, राजनीतिक अवस्था हेर्नुहोस् त होइन, यस्तो डजी छ, कतिखेर के गर्छ थाहा हुँदैन। अस्ति एउटा थाहा छ सर तपाईँलाई, चितवनको एउटा मान्छेलाई उसले चाहिँ वाइवाई चाउचाउ नखानु होइन, यो चाहिँ यस्तो खतम हो भनेर समथिङ के भन्ने स्टार्टर लेखेको उसमा केसमा वा त्यो विनोद चौधरी हाम्रो वाइवाईको त्यो उसले चाहिँ मालिकले 5 करोड र खोइ कति 3 वर्ष कि 2 वर्ष जेलको सजाय त्यो अदालतबाट चाहिँ गरिदिएछ क्या। तपाईँले याद छ छैन त्यो हेर्नु भएको छ, हेर्नु भएको त्यो हेर्नुहोस् युट्युबमा पनि छ क्या। अब त्यो एउटा साधारण त्यो वाइवाई चाउचाउ खाने त्यो साधारण मान्छेले 5 करोड कहाँबाट ल्याउँछ क्या होइन। अनि अब 2 वर्ष जेल, अब त्यो मान्छेले 5 करोड ल्याउन सक्छ? जेल त बरु यसो त्यसो होइन बस्ला। अब त्यो मान्छे के भयो, उनीहरू त पावरमा छ नि, उनीहरूलाई जे भन्यो त्यो हुन्छ नि त होइन। अब त्यो बसेको उसको लाइफ ड्यामेज भएन, यस्तो छ क्या मान्छे हुने मान्छेले यति सजिलो पेलिदिन्छ नि। त्यही भएर म चाहिँ आजकल के भन्छ, नेपालै बसेर गर भनेर पनि भन्दिनँ होइन, र विदेशै जा भन्दिनँ क्या सर।
विदेश जा पनि नभन्नु।
तँलाई जे राम्रो लाग्छ त्यो गर होइन, तर गर, तेरो लाइफ चलाउनुपर्छ, बल्ल बल्ल पाएको जिन्दगी हो यार, चलाउनु त पऱ्यो नि। त्यही भएर राम्रोको लागि कता राम्रो हुन्छ सोच गर। मैले पनि नगरे होइन, नेपालमा गरि नै रहेको छु, अहिले पनि लगानी गरि नै रहेको छु, फसाइ नै रहेको छु। घरमा जाँदा बाबुआमाको गाली खाइ नै रहेको छु, यति धेरै पैसा फसाइस् तैँले, यहाँ उहीँ किन लगानी गरिस् भनि नै हाल्छ होइन। काठमाडौँ बसिरहेको छ, यसो बस्ने काम के त यता यता गरि नै राखेको छ होइन। त्यसो हुँदाखेरि नेपालमा मैले पनि नगरेको, मैले सबै कुरा क्विट गरेको भन्ने कुरा मिल्दैन सर होइन। तर नेपालको अवस्था लास्टै डजी छ क्या, कतिखेर कहाँबाट पेलिन्छ थाहा हुन्न। अनि के
यतिखेर एउटा गीत सुनाउन।
तपाईँले पनि पुरा अनि ऋषि धमाल जस्तो एकैचोटि गीत जोडिदिनु भयो त यार।
अब त्यही लेभलमा पुग्न थालेछौँ रे।
ठिक छ होइन, गीत सङ्गीतको कुराहरूमा चाहिँ मलाई आजकल अलिकति टाइम मैले एकदम कमै दिइरहेको छु, तपाईँलाई पनि थाहा छँदैछ होइन। यो गीत ओ रियाजहरू त
जे होस् रियाज भएको छैन मात्र भन्नुहोस् न। पहिला जस्तो निरन्तर गरेको छैन, हार्मोनियम समातेको छैन भन्नुहोस् न, सकिहाल्यो नि।
छैन छैन सर, काम हुँदा पनि अब अलिअलि काम गर्ने हो, अनि काम गरिसकेपछि टक्कसँगले सेट दिइसकेपछि सक्यो कि मलाई त्यो छुइ लाग्दैन।
अस्ति त कविता वाचनतिर लाग्नु भएको छ तपाईँ त।
कविता वाचन कहिलेकाहीँ भावनामा आउनु बाध्य बनाइन्छ नि त मान्छेहरूले, त्यो बाध्य बनाएको कारणले गर्दा हो क्या होइन सर। गीत सङ्गीतकै तपाईँले गीत गाउनु लगाइहाल्नुभयो होइन, खासमा मलाई गीत गाउनु त्यस्तो ऊ चाहिँ थिएन होइन, तर तपाईँले यहाँ बोलाउनुको कारण भनेको नि यो गीत सङ्गीतमा लागेको कारणले गर्दा हो। तपाईँसँग पनि गीतहरू गरियो होइन, तर त्यसको चाहिँ शब्दहरू फेरि डामाडोल होला होइन। कुन गाउनु त भन्नु, तपाईँले सुन्नुभएको गीत हो
सुरुको गीत गाउनु जुनले तपाईँलाई चाहिँ
मायाको सागर तरेर हामी तर्दैछौँ हामी।
याद आइरहेछ नि,
तपाईँहरूले यो कुरामा चाहिँ मलाई अलिक पेल्नुहुन्छ होइन, तर वास्तवमा अनेस्ट त्यो चाहिँ थिएन हो। तर तपाईँहरू हाम्रो साथीहरूले चाहिँ होइन सर, यो गीत चाहिँ कस्तो भने
त्यत्तिकै जन्मिन्छ त सिर्जना भन्ने चिज।
यो गीत चाहिँ कस्तो भने तपाईँलाई थाहा छ नि, हामी डक्टर सरसँग गर्दाखेरि त्यो प्र्याक्टिस गर्दाखेरि होइन, हामीले 2 नम्बर सरगम गर्दाखेरि के त्यो सा रे ग सा नि ध रे ग म नि ध प, यो मलाई एकदमै मनपर्ने हो क्या सर, साँच्चै मन पर्थ्यो। मैले तपाईँलाई त कति थाहा पनि होला, म गिटारमा हार्मोनियममा त्यही मात्र बजाइरहेको हुन्थेँ कि त्यसले चाहिँ मलाई माइन्डमा यस्तो तरिकाले हिट गरिरहेको छ क्या। अनि त्यो हिट गरिरहेको थिएँ, बनाइरहेको थिएँ, एक दिन शब्द त्यत्तिकै त्यो गर्दा गर्दा शब्द कोरेको जे होस् ठिकै भयो क्या। अनि त्यसलाई कम्पोज गर्दा गर्दै हेर्दाखेरि चाहिँ ठिकै आएको कि जस्तो लाग्छ होइन, त्यही थोरै गाउँछु नि, तर त्यो कसैको भावनामा बगेर चाहिँ लेखेको चाहिँ होइन सर होइन, अनेस्ट
होइन, मेल खान गएमा संयोग मात्र हुनेछ।
संयोग मात्रै हुनेछ। यही अघि नै भनिहालेँ होइन, अहिले गीत सङ्गीतमा चाहिँ अलिकति नमस्कार बढी मैले गरिरहेको कारणले गर्दाखेरि अलिक रियाज भन्ने कुराहरू त्यसै चाहिँ भइरहेछ, तर थोरै गाउनु पर्दाखेरि चाहिँ माया यो मारेर बाँच्न कहाँ सक्छु र तिमीलाई भुलेर, मायाको सागर तर्दैछौँ हामी एकअर्का सम्झेर, मायाको सागर तर्दैछौँ हामी एकअर्का सम्झेर। हस्, धन्यवाद। यही थियो
गीत त साँच्चीकै जीवन्त छ नि।
होइन। तपाईँहरूले चाहिँ जस पोजिटिभली नै यसको फिडब्याक दिनुभयो, त्यसमा म पनि एकदमै होइन गर्व छु, तर ठिक छ, ठिकै लाग्छ मलाई पनि आजकल चाहिँ।
कहिलेकाहीँ समयले जतातिर डोराउँदै लान्छ त्यतातिर जानु पनि पर्छ होइन।
त्यो पनि
त्यो अघि हामीले विकल्प भने जस्तै विदेशको होइन, त्यो चिजहरू हुनसक्छ।
हो।
त्यो कति समयले कहाँनिर होइन, हिजो कोर्दै आएको बाटोहरू होइन, खोटाङदेखि काठमाडौँ आउँदाखेरि कतै घुम्ती थिए, कतै चाहिँ होइन अफरोडहरू बिग्रिएर थियो होला होइन, कतै पिच थियो होला होइन, तर पिचमा पुग्नै पर्छ भन्ने हाम्रो एउटा सपना यहाँसम्म आयौँ होइन।
पुग्नुपर्छ। ठिक हो, ठिक हो, ठिक।
अनि अहिले ठ्याक्कै चाहिँ केमा व्यस्त हो? सङ्गीतलाई पनि तपाईँले अलिकति पर धकेल्नु भएको रहेछ, अझ तपाईँकै मुखारबिन्दुबाट हामीले सुनिसकेका छौँ।
होइन, परै ढकेलेको भन्नु मिल्दैन, काठमाडौँमा केही न केही त गर्नु परि नै हाल्यो, काठमाडौँमा केही न केही त गर्नु परि नै हाल्यो होइन। त्यही भएर अल्झिने, काठमाडौँमा अल्झिने काम चाहिँ भइरहेको छ यो, त्यही हो।
तपाईँ खोटाङ कलाकार समाजमा पनि हुनुहुन्छ,
यसको खोटाङ समाजमा पनि छु, तर अहिले चाहिँ म अलिकति त्यो टाइम दिन नसकेको कारणले गर्दा थोरै ब्याक जस्तो भइरहेको छु। जस उहाँहरूलाई मैले एउटा क्लियर नै गरेर उहाँसँग नै
अलिक तपाईँ के विदेशी प्रोसेसमा हो भन्ने पनि सुनियो नि अलिअलि त, तर तपाईँसँग धेरै बोलीचाली भएको छैन, हामी आफ्नै काममा व्यस्त छौँ।
होइन त्यो होइन, विदेशै म मेरो 100% विदेशै भन्ने कुरा पनि छैन होइन, तर म जान्न भन्ने पनि होइन कि, त्यही भएर नेपालमै अहिले केही गरिरहेको छु। नेपाल
कि दाइलाई भिसा पठाउनु पर्ने त हामी दाइलाई भिसा पठाइदिनुहोस् दाइ होइन, म पनि चाहिँ दिवेश मात्र होइन।
हजुर होइन, त्यो पनि होइन। अब उहाँले भिसा पठाएर होइन हामी त्यो जाने पनि होइन, तर अब अलिकति नेपालमा चाहिँ उमेर हो सर होइन, सबै कुरा गर्नुपर्छ अनि आफूले लाइफ पनि सोच्नुपर्छ अब लङ टर्म होइन, अलिक लामो दूरीमा चल्नको लागि चाहिँ भनेर अलिकति त्यो ब्याक फोर्सहरू पनि चाहिन्छ नि त, इकोदेखि होइन, मेन भनेको इकोदेखि होइन सर्ट आउट गर्दै गर्दै आउनु पऱ्यो नि त, सरी। त्यो भएको कारणले गर्दा अलिकति सोच्ने हो कि भन्ने चाहिँ पनि छ। परिवारको पनि चाहना त त्यही हो नि, अब दाइ पनि अब उहाँले गरिराख्नुपर्छ होइन, दाइ भाउजू बाबुआमाले गरिराख्नु भएको छ, उहाँले गर्दा गर्दै पनि अब यसले पनि गरोस् भन्ने त चाहना पनि छ नि त उहाँहरूको पनि। अनि त्यो चाहना प्लस अब मेरो पनि अब सबै कुरा व्यवस्थापन गर्नु जो सोच्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ ठिकै छ नि त भन्ने कुरा चाहिँ हो, तर मैले यही त्यो निर्णय लिएको छु भनेर चाहिँ छैन।
लगभग हामी अन्तिमतिर चाहिँ पुगिसकेका छौँ, केही छ अन्तिममा?
अन्तिमतिर ओके छ, अन्तिममा खासै छैन। अब तपाईँले कहिलेकाहीँ यसो होइन यो कता हरायो, यो चाहिँ
खोज्ने काम चाहिँ गरिरहेको छु।
गुप्तवासै बस्यो भनेर कहिलेकाहीँ यसो तल आउनुलाई ल्याउनुहुन्छ, अनि यसरी तल आउनु लाइमाग्नु पाउँदा पनि खुसी लाग्छ। अब खासै भन्नु त केही पनि छैन, म आनन्दसँगले म चिल टाइपले बाँचिरहेको छु, तपाईँले खोजिदिनुहुन्छ, धन्यवाद यसको लागि, त्यति नै होला,
के होस् खोटाङको ल हामी छुट्टिन्छौँ।
छुट्टिन्छौँ, धन्यवाद।
नमस्कार त गर्नु पर्दैन है साथीहरू क्या।